लिङ्गको आकार चाहिँ झन्झन झन्झन खुम्चिँदै गए जस्तो लाग्छ, हराउनै लाग्यो कि अथवा मलाई एकदमै ठुलै रोग भयो कि भन्ने जस्तो पनि लाग्छ। उत्तेजितै भएको बेलामा पनि आफूले सोचे जस्तो ठुलो हुँदैन, यौनाङ्ग नै छैन कि भने जस्तो त्यसको उपस्थितिको आभासै नहुने जस्तो हुन थाल्छ। यौन सम्पर्क होस् कि नहोस् त्यो अर्कै कुरा हो, म पुरुष हुँ भन्ने त महसुस हुनु पर्यो। मलाई पनि चाहना हुन्छ, मेरो चाहनालाई मनमा मात्र सीमित होइन, शरीरमा पनि मन देखाउन सक्छु, ल्याउन सक्छु, वा शरीरमा पनि चाहना हुन्छ, म स्वस्थ छु भन्ने त मलाई महसुस हुनु पर्यो। अब यस्तो किन हुन्छ त? यौन उत्तेजना हुने बित्तिकै मनमा कडापन आइहाल्थ्यो। अब अहिले त्यस्तो कडापन विकास हुन नै धेरै टाइम लाग्छ, चलाउनु खेलाउनु पर्छ। भइहाल्यो भने पनि वीर्य झर्नुभन्दा धेरै अगाडि नै लुलो भइहाल्छ। कतिपय मान्छेलाई त सुरुदेखि अन्त्यसम्म लिङ्गमा कडापन आउँदै आउँदैन, नभएको कारणले वीर्य झर्ने कुरा त परै जाओस् भने जस्तो हुन्छ। कतिलाई भने लिङ्ग कडापन भइहाल्यो भने पनि वीर्य चाहिँ एकदमै छिटै झर्छ। यो बाहेक कडापनमा समस्या नभएको तर वीर्य चाहिँ छिटो झर्न थालेको हालसाल, पहिले सुरुदेखि होइन, यौन जीवन बिताउँदै जाँदाखेरि हालैका 1-2 वर्ष, 5-6 महिना अथवा 5-7 वर्षदेखि वीर्य चाहिँ छिटो झर्न थालेको छ। अनि बिहानी पख जुन कडापन हुनुपर्ने हो नि, स्वस्थ मान्छेको लिङ्गमा खास गरी बिहानी पख कडापन हुनुपर्ने हुन्छ, चाहे पिसाब लागेर होस् चाहे अन्य कारणले होस्, त्यस्तो पनि छैन। लिङ्गको आकार चाहिँ झन्झन झन्झन खुम्चिँदै गए जस्तो लाग्छ। उत्तेजना नभएको बेलामा त असाध्यै यो त हराउनै लाग्यो कि अथवा मलाई एकदमै ठुलै रोग भयो कि भन्ने जस्तो पनि लाग्छ। उत्तेजितै भएको बेलामा पनि आफूले सोचे जस्तो ठुलो हुँदैन। वीर्य स्खलन हुने बेलामा पनि पुरा फोर्स हुँदैन, पहिले जस्तो जुन पिचकारी जस्तो गरेर जान्थ्यो आजकल त्यस्तो जाँदैन। पिसाब फेर्दाखेरि पनि पिसाबको धारा जुन परसम्म पुग्ने गरी अलि वरै उभिएर टोयलेटमा पिसाब फेर्दाखेरि त्यहाँसम्म पुग्ने गरी धारा छुट्थ्यो, अहिले त्यस्तो धारा पनि छुट्दैन। पिसाब त लाग्छ, हुन्छ पनि, तर वरै धारा हुन्छ र पिसाब चाहिँ थुप्रै धाराहरूमा छरिएर जान्छ। अरू बेलामा त यौनाङ्ग छ कि छैन, खास गरी काम गरेको बेलामा, कतै बाहिर हिँडिरहेको बेलामा यौनाङ्ग नै छैन कि भने जस्तो त्यसको उपस्थितिको आभासै नहुने जस्तो हुन थाल्छ। मान्छेलाई रिस उठ्ने, झर्को लाग्ने, एउटै कुरामा ध्यान दिन नसक्ने, खुसी कम हुने परिवर्तन आउन थालेको छ। यस्ता मान्छेहरू धेरैजसो विदेशमा बसेका हुन सक्छन् या विदेशमा नबसे पनि स्वदेशमै बसे पनि आफ्नो पत्नी, आफ्नो प्रेमिकाबाट टाढा बसेका हुन सक्छन्। अविवाहित वा एक्लै भएको कारणले गर्दाखेरि उनीहरूलाई महिला यौन साथी अथवा महिला पार्टनर उपलब्ध नभएको अवस्था हुन सक्छ। अनि मैले माथि भने जस्ता लक्षणहरू सबै एकैचोटि देखिनु पनि पर्दैन, कुनै चाहिँ देखिन्छ। जस्तो पार्टनर नभएको कारणले कतिले त छिटो स्खलन हुन्छ कि हुँदैन भन्ने कुरो थाहा पाउँदैनन्। त्यस्तो व्यक्तिलाई त्यो चिज नहुन पनि सक्छ, त्यो लक्षण। अघि मैले भनेका विभिन्न लक्षणहरूमध्ये 2 वा 3 वा त्योभन्दा बढी लक्षणहरू एकसाथ भयो भने हामीले केही न केही हाम्रो शरीरमा, हाम्रो मनमा, हाम्रो यौन प्रणालीमा गडबडी छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब गडबडी नभएको व्यक्तिहरू त स्वस्थ हुन्छन्, उनीहरूलाई आफू अत्यन्त सामर्थ्यवान भए जस्तो महसुस हुन्छ। उनीहरू भेराइटी अफ सेक्सुअल व्यवहार, उनीहरू यौन व्यवहारका विविध तरिकाहरू के के हुन्, अझ बढी आनन्द कसरी लिने, कसरी पार्टनरलाई पनि रिझाउने, कसरी नयाँ नयाँ पार्टनरहरू बनाउने भन्नेतिर बढी ध्यान दिइरहेका हुन्छन्। तर मैले भने जस्तो लक्षण भएका मान्छेहरू भने कसरी मिनिमम अर्थात् कमसेकम आफ्नो क्षमता चाहिँ मेन्टेन गरेर राख्ने, यौन सम्पर्क होस् कि नहोस् त्यो अर्कै कुरा हो, तर म पुरुष हुँ भन्ने त महसुस हुनु पर्यो। मलाई पनि चाहना हुन्छ, मेरो चाहनालाई मनमा मात्र सीमित होइन, शरीरमा पनि मन देखाउन सक्छु, ल्याउन सक्छु, वा शरीरमा पनि चाहना हुन्छ, म स्वस्थ छु भन्ने त मलाई महसुस हुनु पर्यो। दिमागमा भोक त लाग्छ तर खाना रुच्दैन वा खाना पच्दैन भने जस्तै अवस्थामा पुगेँ म त भन्ने सोच्नुपर्ने अवस्थासम्म हामी कहिलेकाहीँ पुग्छौँ। अब यस्तो किन हुन्छ त? म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा छोटो छोटो भिडियोहरू पस्किन्छु, जसले गर्दा तपाईँहरू व्यस्त हुनुभए पनि तपाईँको व्यस्त समयमा मनोरञ्जनको लागि अन्य भिडियो हेर्दा हेर्दै पनि मेरो ज्ञान गुणमूलक, मेरो यौन स्वास्थ्यमा चेतना फैलाउने भिडियो तपाईँहरूको नजरमा परोस् र तपाईँहरूले हेरेर आफ्ना समस्याहरू छन् भने त्यसलाई पहिचान गर्न सक्नुहोस्, आफ्नो शरीर र मनमा आएका परिवर्तनहरूलाई बुझ्न सक्नुहोस्, वा भोलि त्यस्तो भयो भने के हो त भन्ने कुरा आजै थाहा होस् भनेर मैले त्यहाँ बनाउँछु। त्यहाँ हेरिसकेपछि धेरै मान्छेहरूले मसँग फेरि प्रश्नहरू राख्नुहुन्छ, पूरक प्रश्नहरू राख्नुहुन्छ। ठ्याक्कै लक्षणहरू कसै कसैका मैले भने जस्तै गरेर मिल्छन्, कसैका त्योभन्दा अलिकति फरक किसिमले प्रस्तुत हुन्छन्, कसैको अवस्था त्योभन्दा फरक हुनसक्छ, तर जुन लक्षणहरू देखिरहेका छन् ती लक्षणहरू भने मैले भने जस्तै लक्षणहरू आइरहेका हुन सक्छन्। त्यस्तो भएको अवस्थामा म युट्युबमा अलि डिटेल भिडियो बनाएर पस्किन्छु, जब खास गरी त्यस्ता मान्छेहरूले मसँग विभिन्न सामाजिक सञ्जालका कमेन्ट बक्समा, इनबक्समा अथवा मेरो मेलमा, मेरो फोनमा, मेरो वाट्सएपमा आफ्ना समस्याहरू त्यो भिडियो हेरेर बताउनुहुन्छ। म कुनै पनि मान्छेको गोप्यता भङ्ग गर्दिनँ, त्यसमा ढुक्क हुनुहोस्, तर आफ्ना समस्याहरू राख्न नबिर्सिनुहोस्। तपाईँलाई यदि त्यस्तो भए जस्तो लागेको छ वा त्यसबारे अझ बुझ्न मन छ भनेदेखि तपाईँले इनबक्समा कतै न कतै त्यो समस्या राख्नुभयो भने मैले अर्को भिडियोमा त्यसलाई समेटेर सबैको प्रश्नको जवाफ आओस् भन्ने हिसाबले जवाफहरू राखिरहेको हुन्छु। अब मैले अघि भने जस्ता लक्षणहरू त धेरै कारणहरूले हुन सक्छन्। एउटा प्रमुख कारण त मान्छेको पुरुषहरूमा हुनुपर्ने पुरुष शक्ति दिने जुन टेस्टोस्टेरोन भन्ने हर्मोन छ त्यसमा गिरावट आएर त्यसको मात्रा उमेर अनुसार नभएर अथवा मात्रा उमेर अनुसार भए पनि त्यसको सक्रियता घटेर त्यस्तो हुन्छ। अब त्यो सक्रियता किन घट्छ त भनेर मलाई धेरैले सोध्नुहुन्छ। इभेन मसँग क्लिनिकमा आएर जचाउने बिरामीहरूलाई मैले टेस्ट गराएपछि तपाईँको पुरुष हर्मोनको सक्रियता घटेको छ भन्यो भने त्यो चाहिँ तपाईँको रोगको मूल कारण हो, तपाईँलाई देखिएको चाहिँ लक्षण हो, तपाईँले महसुस गरेको चाहिँ लक्षण हो। कारण चाहिँ तपाईँको हर्मोनको सक्रियता अथवा भिटामिनको सक्रियता वा तपाईँको शरीरको यौन प्रणालीको सक्रियता घटेको छ वा जुन कुराले तपाईँको यौन प्रणालीलाई बिगार गर्ने हो त्यस्तो बिगार गर्ने तत्त्व बढेको छ भन्यो भनेदेखि त्यस्तो किन हुन्छ भनेर उहाँहरूले सोध्नुहुन्छ। त्यो स्वाभाविक पनि हो। उहाँहरू आफ्नो व्यवहारमा के कारणले गर्दा यो घट्यो त, मैले के गर्नुपर्छ भन्ने बुझ्न चाहनुहुन्छ, त्यस कारण सोध्नुहुन्छ। आज मैले उल्लेख गर्न लागेको कारण चाहिँ अरूभन्दा अलिक फरक छ। कारण थुप्रै हुन्छन्, त्यसमध्ये एउटा कारण के हो भनेदेखि मान्छेले एक्लै भएको बेलामा अथवा आफ्नो पार्टनर नभएको बेलामा हस्तमैथुन गर्छ। हात प्रयोग गरेर हस्ते पनि भन्न रुचाउँछन् कति व्यक्तिहरूले, हस्ते गर्छ, महिलाले पनि गर्छ। तर त्यस्तो गर्ने कतिखेर हो त भन्दाखेरि त्यस्तो गर्ने भनेको जब तपाईँलाई अत्यधिक रूपमा मनमा उत्तेजना आउँछ, त्यो उत्तेजना आउनुको साथसाथै शरीरमा पनि त्यसको परिवर्तन तुरुन्तै देखिहाल्छ। जस्तो यौन सम्पर्क गर्न लाग्दाखेरि मनमा चाहना भएपछि शरीरमा कडापन आइहाल्नुपर्ने हुन्छ नि, हो त्यस्तो आइहालेको अवस्थामा मात्रै तपाईँले हस्तमैथुन गरेर वीर्य फाल्नुभयो भनेदेखि तपाईँलाई कुनै किसिमको हानि हुँदैन। कमजोर हुने, बिरामी बनाउने, भिटामिन कम हुने, तागतिलो कुरा खानुपर्ने भन्ने त्यस्तो केही पनि होइन। त्यो त वीर्यले निष्कासन हुन खोजेकै हो, त्यसकारण त्यसलाई निष्कासन गरेर फाल्यो भने केही बिग्रिँदैन। तर फुर्सद भयो कि, अलिकति एकान्त भयो कि, एक्लै हुनुभयो कि, अनि बरु फोन खोलेर पोर्न भिडियोहरू हेरेर कहाँ कहाँ यौनका कुराहरू चाहिँ उत्तेजक कुराहरू भइरहेका छन् त्यहाँ पुगी पुगिकन आफूलाई उत्तेजित बनाउन खोज्नु अथवा उत्तेजित नहुँदा नहुँदै पनि हातले चलाएर लिङ्गलाई कडा बनाउन खोजेर, मनमा त उत्तेजना छ तर शरीरमा उत्तेजना छैन भने त्यसलाई जबरजस्ती खोजेर जब मान्छेले उत्तेजित बनाएर वीर्य स्खलन गर्न थाल्छ, त्यतिखेर उसमा मैले भने जस्ता समस्याहरू देखिन थाल्छन्। किनभने त्यतिखेर उसको लिङ्गका नर्मल्ली उत्तेजित हुने, हर्मोनले उत्तेजित गर्ने अर्थात् हर्मोनले रगत प्रवाह बढाएर उत्तेजित गर्ने लिङ्गका तन्तुहरूलाई जबरजस्ती घोक्र्याए जस्तो गरेर, चाहना नहुँदा नहुँदै काममा लगाएको व्यक्ति थाके जस्तो गरेर त्यो मांसपेशीहरूलाई अत्यधिक मात्रामा चलाइरहने व्यक्तिको ती मांसपेशीहरू लुज हुन पुग्छन्। तिनीहरू धकेल्दा धकेल्दा उनीहरूको पावरभन्दा बढी, उनीहरूको शक्तिभन्दा बढी, उनीहरूमा रक्त प्रवाह नबढिकनै चलाइदिँदाखेरि तिनीहरू कमजोर हुन्छन्, थाक्छन् र बुढेसकालको जस्तै लुज हुन पुग्छन्। र त्यति मात्र होइन, मान्छेको शरीरमा टेस्टोस्टेरोन हर्मोनको मात्रा र त्यसको सक्रियता पनि घटेर जान्छ। यो एउटा प्रमुख कारण हो। म अरू कारणहरू पनि आउँदो भिडियोहरूमा भन्दै जाउँला, तर आज मैले तपाईँहरूलाई बारम्बार मैले भनेको तर मान्छेले ध्यान नदिने गरेको यो कारणप्रति ध्यान आकर्षण गर्न चाहेको। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। केही आफ्ना भनाइहरू छन् भने, पूरक प्रश्नहरू छन् भने कमेन्ट बक्समा राख्न नभुल्नुहोला।